ल एकैछिन यो भिडियो हेरौँ है। ल सुन्नु है।
यो देशलाई सबैभन्दा बढी माया गर्ने दिदीसँग गफ गरौँ ल। दिदी, यी केटाहरू त केपी ओली भन्दा घामर छन् जस्तो छ। केपी ओलीलाई छोडेनन् भने के गर्नुहुन्छ?
छोडेन भने हामी नेपालको कुनै पनि यातायात सञ्चालन हुन दिन छैनौँ।
ए, धम्की दिनुभएको?
यो हाम्रो धम्की होइन, भारत सरकारलाई चेतावनी हो, चेतावनी। हामी नेपाल अधिराज्यभरि बाटो ठप्प गर्छौँ।
त्यसो नभन्नु न, एउटा मान्छेको लागि हामी सबैलाई बाटो बन्द गरिदिने, यो त पुरानै तरिका भयो हौ दिदी। अलिक नयाँ गर्नु न, छोराछोरीले सुने भने पनि के भन्छन् हौ, लाजको पसारो। यसरी त झन् भोट घट्छ त दिदी, नगराउनु। अनि गृहमन्त्री सुदन गुरुङले के भन्दैछन्?
सुदन गुरुङले गोली हान भनेर आदेश दिइसकेको छ। ओके टोकेमा हामीले प्रश्न सुनेका छौँ।
हावा कुरा नगर्नु है, सुदन गुरुङलाई ओके टोके चलाउन त आउँदैन, आज सिक्दैछन् बल्ल। कसले सुनेको?
हामी सारा सम्पूर्ण दिदीबहिनीले सुनेका छौँ। गोली लिएर उपस्थित भएको छ नेपाल प्रहरी।
ए, दिदीबहिनीले मात्रै सुनेको, दाजुभाइले चाहिँ सुनेनन्? सबै बुढै बुढा छन् अनि कान सुन्दैनन् बिचरा। अनि प्रहरीले गोली लिएर उपस्थित भयो भनेर किन डराएको दिदी? बन्दुकमा गोली त हुन्छ नि, ग्याटिस हो र मट्याङ्ग्रा बोक्नलाई? केही गर्दैन, ढुक्क हुनु।
बालेनले आदेश दिइसकेको छ गोली हान भनेर। हामी यदि मर्छ भने हाम्रो जिम्मा बालेनले लिनुपर्छ, सुदन गुरुङले लिनुपर्छ।
ए, कतिखेर गोली हान्छ अनि निहुँ खोज्नु पर्यो भनेर बसेकी रहेछिन् यी दिदी त। हान्दैनन्, मरिगए पनि हान्दैनन्, पार लाग्दैन दिदी। बरु एक्टिङ गर्नु न, मन पग्लेर बा छोडिदिन्छन् कि बा।
मेरो देश अब विदेशले लाने भयो।
अलिक भित्रैबाट फिलमा दिनु न दिदी, अन्तरामा अलिक मिलेको छैन कि, शब्द चयन चाहिँ एकदम ठिक छ ल।
मेरो देशमा नागरिक मर्ने भयो।
आँसु नै आएको छैन हौ, यसरी थुक लाउनु न बरु।
मेरो देश बचाइदियो, मेरो देश बचाइदियो। पछि होइन, प्रति सोच्न पाइँदैन।
सुन्नुभयो त होइन? कस्तो रहेछ मेन चाहिँ अब होइन, टिप्पणी चाहिँ यस्तो रहेछ क्या यो दिदीको कुरा चाहिँ। अब सत्य हो कि असत्य हो है, एकताल सुनेर चाहिँ फेरि पनि विचार गर्नुहोला है।